अधिकार लिएर आयो माओवादी। ए अमूल्य मत जिताउनुस् दिएर, निमुखालाई अधिकार लिएर आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
हे नेपालीको स्वाभिमान जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। हे नेपालीको स्वाभिमान जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, ए राम्रो माओवादी हाम्रो माओवादी।
हे माओवादीलाई जिताउँ है सारामा, महोत्तरी पर्सा र बारामा जिताउँ माओवादी। ए माओवादीलाई जिताउँ है सारामा, महोत्तरी पर्सा र बारामा जिताउँ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
हे जोगाउनु छ नेपालको सीमा, कैलाली र कञ्चनपुर डोटीमा जिताउ माओवादी। हे जोगाउनु छ नेपालको सीमा, कैलाली र कञ्चनपुर डोटीमा जिताउ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, ए राम्रो माओवादी हाम्रो माओवादी।
हे इलाम स्याङ्जा सर्लाही डोल्पाको, सल्यान प्युठान रुकुम र रोल्पाको आयो माओवादी। हे इलाम स्याङ्जा सर्लाही डोल्पाको, सल्यान प्युठान रुकुम र रोल्पाको आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
हे जुम्ला हुम्ला पाल्पा हुन्दाङको, कालीकोटको अछाम र बझाङको आयो माओवादी। हे जुम्ला हुम्ला पाल्पा हुन्दाङको, कालीकोटको अछाम र बझाङको आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, ए राम्रो माओवादी हाम्रो माओवादी।
विस्तारवादलाई मुर्दाबाद भन्नु छ, मधेस भन्छ माओवादी बन्नु छ, जिताउ माओवादी। ए विस्तारवादलाई मुर्दाबाद भन्नु छ, मधेस भन्छ माओवादी बन्नु छ, जिताउ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
हे फिर्ता ल्याउँछौ लिपुलेख लडी, डडेलधुरा दार्चुला बैतडी जिताउ माओवादी। हे फिर्ता ल्याउँछौ लिपुलेख लडी, डडेलधुरा दार्चुला बैतडी जिताउ माओवादी। राम्रो
अघि बढ प्रचण्ड, जनता तिम्रो साथमा छ। अघि बढ, जनता तिम्रो साथमा छ। जनता तिम्रो साथमा छ। दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद,
हे दिन्छु भन्छन् बाँकेमा हामीलाई भोट, सुर्खेत दैलेख मुगु र जाजरकोट आयो माओवादी। हे दिन्छु भन्छन् बाँकेमा हामीलाई भोट, सुर्खेत दैलेख मुगु र जाजरकोट आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, ए राम्रो माओवादी हाम्रो माओवादी।
हे जाति धर्म सबै थोक हटायो, माओवादीले छुवाछुत हटायो, जिताउ माओवादी। ए जाति धर्म सबै थोक हटायो, माओवादीले छुवाछुत हटायो, जिताउ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, ए राम्रो माओवादी हाम्रो माओवादी।
हे सङ्घीयता संविधान पाएको माओवादीकै कारण हो आएको, जितौ माओवादी। हे सङ्घीयता संविधान पाएको माओवादीकै कारण हो आएको, जितौ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी,
हामीले आजभन्दा 2 वर्ष अगाडि यस्तै भव्य सम्मेलनबाट एउटा नेतृत्वको चयन गरिएको थियो। त्यो सम्मेलनले आज हामीलाई विदाईको अवस्थामा पुर्याएको छ र दोस्रो सम्मेलनको हामी उद्घाटन समारोहको अवस्थामा छौँ। आदरणीय जनसमुदायहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मरिण गाउँ सङ्गठन समितिको यो ऐतिहासिक दोस्रो गाउँ सम्मेलन सफल पार्नको लागि विभिन्न वडाबाट, सातै वडाबाट उपस्थित हुनुहुने आदरणीय पार्टीका नेताज्यूहरू, अग्रज कार्यकर्ताज्यूहरू, विभिन्न जनवर्गीय सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हामी यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि विभिन्न गाउँ ठाउँबाट उपस्थित हुनुहुने आदरणीय जनसमुदाय एवं दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो माओवादीको आधार क्षेत्र मरिण गाउँ पालिकामा यो ऐतिहासिक सम्मेलनमा भव्य र सभ्यतामा सफल पार्नको लागि हामी उपस्थित छौँ।
आऊ युवा हो, आऊ साथी हो, हाम्रो भाग्य र हाम्रो भविष्य त्यही भेटिन्छ हो, त्यही भेटिन्छ, त्यही भेटिन्छ हो, त्यही भेटिन्छ।
सबैको हात माथि, मुठी कसेर, मुठी कसेर माथि, हात माथि,
जब समानताको घाम झुल्किन्छ, जब समानताको घाम झुल्किन्छ। सबैजना मुठी माथि गराउँ त कमरेडहरू,
मुठी माथि।
सबैजना है, ननाच पनि मुठी माथि, सबैजना लाल सडक गर्नु पर्यो सबैजनाले।
यो हामीले सर्वसम्मत तरिकाले, सर्वसम्मत ढङ्गले आजको यो नेतृत्वलाई तपाईँहरूले चुन्नुहुनेछ। यदि सर्वसम्मत हुन सकेन भने पनि सबैभन्दा बेसी यो लोकतन्त्रको लागि लडेको हामी नेकपा माओवादी, जसले यो मरिणमा शेरमान कुँवरहरू जस्ता मान्छेहरूले शहादत गर्नुभयो, यहाँबाट रगत बगाउनु भएको छ, उहाँहरू शहादत हुनुभएको छ। हामीले यो लोकतन्त्रको लागि यहाँका हाम्रा शहीदहरूले, थुप्रै शहीदहरूले यहाँ चाहिँ रगत बगाउनु भएको छ। त्यस कारणले हामीले आन्तरिक प्रतिस्पर्धा पनि हाम्रो पार्टी जीवनमा आवश्यक छ।
पाबन्दीलाई हामीले ख्याल गर्न आवश्यकता छ। हामी आज मरिणको एउटा केन्द्रको रूपमा यस कार्यक्रममा उपस्थित भएका छौँ। वास्तवमै हामीले जुन खालको हिजो निर्वाचनदेखि आजसम्म आउँदाखेरि गरेका सरकारले गरेका क्रियाकलाप, त्यसपछि पार्टीले गरेका क्रियाकलापहरू मलाई लाग्छ जनपक्षीय तरिकाले गरेका थियौँ। आम नागरिकलाई हाम्रो पार्टीमा गोलबन्द गर्ने र हाम्रो विचारलाई अझ प्रफुल्लित पार्ने र अझ राम्रो तरिकाले चाहिँ जनताको माझमा लगेर हाम्रो नारालाई, हाम्रो विचारलाई हामी स्थापित गरेर यो देशलाई अझ माओवादीमय बनाउने अभियानमा हामी लाग्नेछौँ।
निश्चय रूपमा यो मरिण गाउँपालिकाको सम्मेलनले भोलिबाट हुने बन्द सत्रले विगतमा जस्तै पार्टी केन्द्र र प्रदेश जिल्लाले दिएको निर्देशन र पार्टीले दिएको जुन जिम्मेवारीलाई दृढतापूर्वक सम्पन्न गर्ने गरी जनताको पक्षमा काम गर्ने नेतृत्व निर्विवादित हिसाबले सर्वसम्मत तरिकाले सम्पन्न गर्नुहुनेछ भन्ने मलाई दृढ विश्वाससहित यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
इतिहासको यो सुवर्ण अवसरलाई किञ्चित गर्न शेरमान कुँवर लगायत 57 जना शहीदहरूले बगाएको रगतमा टेकिएको यो सम्मेलनको पूर्ण सफलता सँगसँगै महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली एवं उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मरिणको योगदान, त्याग, तपस्या र सिकोलाई अगाडि बढाउनेछ र त्यो आँट, साहस र हिम्मत अब बाँकी दिनमा पनि आउने नेतृत्वले, मरिणको जनता, मरिणको पार्टीका नेताहरूले त्यो हिम्मत साहस राख्नुहुनेछ।
हामीले हाम्रो अधिवेशनलाई एउटा उत्साह र उत्सवको रूपमा लियौँ। हजारौँको सङ्ख्यामा हामी लामबद्ध भयौँ। हामीले जिन्दाबाद र मुर्दाबादका नाराहरू सडकमा घन्काउँदै हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। जेल पुग्ने भ्रष्टाचार विरोधी अभियान यति तीव्रतामा गयो, सायद बेचन झाको गिरफ्तारी पछि केही दिन मात्र हामीले हाम्रो सरकार सञ्चालन गर्न पाउँथ्यौँ भने हामीले केही दिन मात्र सरकार चलाउन पाउँथ्यौँ र बेचन झाको बयानले मात्र लिन पाउँथ्यौँ भनेदेखि सायद केपी ओली र अरू नभनौँ बालकोट र बुढानीलकण्ठ दुइटै अहिले तपाईँहरू जेलमा पुगेको देख्नुहुन्थ्यो। त्यो परिस्थिति सिर्जना भएको थियो। बेचन झाको गिरफ्तारी पछि परिस्थिति बदलियो। ठुलो बनाउने, हामी कमजोर बनाउने कमजोरी हामीले गर्दैनौँ। त्यसकारण हिजो हाम्रा कमजोरी कारणले कमजोर भएका थियौँ, जनताले साथ सहयोग समर्थन गर्दा गर्दै हामी कमजोर भयौँ। हामीले अब आगामी निर्वाचनसम्म पुग्दा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सडकबाट सदनबाट हामीले जबरजस्त जनताको नेतृत्व गर्छौँ, खबरदारी गर्छौँ। भ्रष्ट बिचौलिया दलालहरूलाई हामीले दृढतापूर्वक हामीले निशाना साध्दैनौँ, जहाँ भेट्छौँ ती साध्छौँ, हामीलाई कुनै डर छैन। मैले सुनेको छु संस्थागत ढङ्गले नेकपा एमाले सिन्धुलीले निर्णय गरेको छ, राजन दाहालको विरुद्धमा प्रतिवाद गर्ने, प्रतिरोध गर्ने भनेर लडाइँ लड्ने भनेर निर्णय गरेको छ। तपाईँहरू हिम्मत छ? हिम्मत छ भने तपाईँको आफ्नै पार्टीभित्रका भ्रष्ट केपी ओली मार्कामाथि तपाईँले प्रहार गर्नुहोस्। केपी ओली जसले राष्ट्र डुबाए तपाईँहरूको पार्टी पनि उनीहरूले डुबाउँछन्। केपी ओली स्वेच्छाचारी छन्, अलोकतान्त्रिक छन्, निरङ्कुश छन्, उनी असंवैधानिक अलोकतान्त्रिक जगमा सरकारमा गएका छन्। अहिले ओलीको सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर कानुनी छ। त्यसकारण गैर कानुनी चरित्र विरुद्धमा, व्यक्तित्व अराजकता विरुद्धमा हामीले लड्ने नै छौँ। तपाईँले केपी ओलीलाई सोध्नुहोस् 4 महिनामा के गर्नुभयो सोध्नुहोस्। नेकपा एमालेका नेता कार्यकर्ता भन्न चाहन्छु, धितो पत्र बोर्डको अध्यक्ष नियुक्तिमा 1.5 अरब कमिसन कसले खाएको? राजन दाहालले कि केपी ओलीले? कमिसन खाएर अध्यक्ष नियुक्ति गर्ने, कमिसन खाएर अरबौँ कमिसन खाएर एनसेलको नवीकरण गर्ने, अरबौँ कमिसन खाएर बिचौलिया व्यापारी विद्युत व्यापारीको पक्षमा, व्यवसायीको पक्षमा लाग्ने, विद्युत प्राधिकरणका कुलमानलाई कारवाही गर्ने को हो? केपी ओली होइन? संस्थागत भ्रष्टाचारको नेतृत्व केपी ओली गर्ने अनि कारवाही चाहिँ राजन दाहालले गर्नुपर्ने, यो कुनै हालतमा स्वीकार्य हुने छैन। र आम जनताको साथ सहयोग र समर्थनमा हामीले सत्य र न्यायको पक्षमा लड्छौँ, यिनका सबै कुशासनको विरुद्धमा लड्छौँ, आम जनतासँग पुर्याइन्छ। यो भव्य कार्यक्रममा उद्घाटन समारोहमा यहाँको महत्त्वपूर्ण उपस्थिति, महत्त्वपूर्ण सहभागिताले साँच्चीकै आगामी माओवादीले लिएको सुशासन समृद्धि र सामाजिक न्यायको यात्रामा एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ, दरिलो इँटा थप्नेछ। फेरि पार्टीले लिएको नयाँ अभियानमा यहाँहरू हिजोकै जस्तो एउटा उत्साह र ऊर्जाका साथ सहभागी हुनेछ भन्ने पूर्ण अपेक्षा सहित यो।
मरिणका क्रान्तिकारी जनताहरूले खेलेको भूमिका, यहाँको नेता कार्यकर्ता आम जनताले खेलेको भूमिका इतिहासको स्वर्णिम अक्षरमा लेखिसकेको छ। यसलाई कसैले मेटेर मेटाउन सक्दैन। यो वीरहरूको, साहसीहरूको मरिनवासी जनता, तपाईँहरूलाई म एकचोटि अभिवादन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु।
भ्रष्टाचारी गर्ने आफन्तहरूलाई संरक्षण गरेर राख्ने पार्टी मात्रै चाहिँ बुझ्न आएको कारणले मैले नेकपा एमाले परित्याग गरेको।
अघि नै हाम्रो चाहिँ के अरे वर्तमान अध्यक्षज्यूले भनिसक्नुभयो, 84मा नोमिनेसन गर्ने बेलामा यहाँ काङ्ग्रेस र एमालेको भूत पनि अब भेट्दैन, किनभने हामी लिएर आइसक्यौँ। त्यस कारणले हामी गोलबन्द भएर अब श्रमजीवी र सर्वहाराको लागि, हामी मुक्तिको लागि योद्धाहरू हाम्रा कमरेडहरू लड्नुहुनेछ। तपाईँ हामी गाउँमा बसेर चाहिँ सामान्यहरूलाई चाहिँ गाउँमै छिर्न नदिने अभिव्यक्ति चाहिँ हामीले गर्छौँ, गर्नेछौँ अब यहाँ बसेर भन्ने अभिव्यक्त व्यक्त गर्दै म बिदा हुन्छु।
महानताप्रति म रातो सलाम टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो क्रान्तिकारी रातो सलाम। सधैँभरि दृढतापूर्वक खडा भइरहनेछौँ। कसैको हैकम हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी राष्ट्रियताको सवालमा पनि हामी निरन्तर निरन्तर शक्तिशाल जस्तो उभिन्छौँ र भोलि हुने आँधी तुफानका लागि पनि हामी तयारी गर्दैछौँ।
बहादुर लाखे, जानुका लाखे, पदम बहादुर माझी, राजकुमार माझी, राजकुमार माझी, रामकुमार माझी, वासुदेव माझी, पदम बहादुर घिसिङ, श्रवण विक, मणिग्राम गोले, मणिग्राम गोले, हिराबहादुर विक।
निरन्तर।
अझै फेरि 2 नम्बरबाट एमाले परित्याग गरेर कमरेड दुधलाल अस्तानी आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दुधलाल अस्तानी वडा नम्बर 2बाट नेकपा एमाले परित्याग गरेर। त्यसै गरी वडा नम्बर 6बाट नेपाली काङ्ग्रेस परित्याग गरेर उत्तर बहादुर श्रेष्ठ माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 6बाट नेकपा एमाले परित्याग गरेर इन्द्रबहादुर विक प्रवेश गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर वार्ड नम्बर 6बाट गोविन्द जर्गमगर, सजिना रिजाल, सृजना रिजाल, इन्द्रजित भुवन, बुद्धिमान बल, बुमसाङ घिसिङ प्रवेश गर्नुभएको छ। त्यसै गरी नेकपा एमाले परित्याग गरेर मरिन 6बाट नानीमाया घलान, शोभा सिंह घलान प्रवेश गर्नुभएको छ। वडा नम्बर 2बाट नेकपा एमाले परित्याग गरेर अर्को कमरेड टिकानन्द सानी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी प्रवेश गर्ने क्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, राप्रपा र स्वतन्त्र व्यक्तिहरू गरेर यहाँ हामीले नाम वाचन गरेका कमरेडहरू आउँदै हुनुहुन्छ। जम्मा हामीले 307 जना कमरेडहरू आज अन्य पार्टी परित्याग गरेर नेकपा माओवादी केन्द्रमा समाहित हुनुभएको छ। उहाँहरूलाई निरन्तर हामी स्वागत गर्छौँ। हाम्रो पार्टीको नेतृत्वमा चलेको समाजवादी आन्दोलन, समाजवादी क्रान्ति, सुशासन, भ्रष्टाचार विरुद्धको अभियानमा हातमा हात मिलाउन, काँधमा काँध मिलाउन जो जिम्मेवार साथीहरू, यो समाजलाई बुझ्ने पढ्ने साथीहरूले ती भ्रष्टको समर्थन गर्ने पार्टीहरू त्यागेर जो आउनु भएको छ उहाँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। फेरि पनि ती पार्टीहरूमा जानेर वा नजानेर, बुझेर वा नबुझेर, भ्रममा पारेर, भ्रममा परेर अझ थुप्रै कार्यकर्ताहरू त्यहाँ छन्। त्यसलाई अझै हामीले खोतल्नु छ, अझै ल्याउनु छ, अझै मिलाउनु छ माओवादीमा। त्यो अभियान हामी निरन्तर जारी राख्नेछौँ भन्दै यो पार्टी प्रवेशको कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद, सलाम। माला दिनु। लक्ष्मण स्याङतन, जोरदार ताली, निरन्तर ताली, निरन्तर ताली। लक्ष्मण स्याङतन, मानबहादुर घलान, दिलमाया बन्जन, रमेश विक, रोशन विक, सुकुमाया घलान, चन्द्रीमाया घलान, कान्छीमाया गोले। त्यसै गरी निरन्तर वडा नम्बर 4बाट नेकपा एमाले परित्याग गरेर सरितामाया बन्जन, सुकुमाया थिङ, जुबराज थिङ, सुशीला माया वाइबा, मोतीमाया बन्जन, शान्तिमाया वाइबा, सूर्यलाल गोले, नक्कलीमाया थिङ, सुनिता कुमारी मोक्तान, लामोमाया गोले, सानीमाया बल, शर्मिला विक, सुषमा विक, विष्णुमाया दोङ, शोभा सिंह थिङ, सञ्चमाया नेसुर, फुलकुमारी योन्जन, बुद्धिमाया घलान, पदमबहादुर माझी, गोविन्द माझी, बसन्त माझी, बुद्धवीर माझी, परशुराम माझी, सूर्यबहादुर माझी, कुमारी माझी, सम्झना माझी, प्रमिला माझी, सुन्तली माझी, हर्कबहादुर माझी, पूजा माझी, रामकृष्ण माझी, नारायण माझी, ज्ञानबहादुर माझी, कविराज माझी। वडा नम्बर 4 कै निरन्तर नेकपा एमाले परित्याग गरेर राजकुमारी माझी, जङ्गबहादुर माझी, मानबहादुर माझी, प्रचण्ड माझी, सम्झना माझी, रन्जु माझी, दीपक माझी, विमला माझी, वीरबहादुर माझी, सुशीला वाइबा, कुमार थिङ, ज्ञानबहादुर गोले, विमान सिंह बन्जन, रमादेवी कार्की, सन्तोष कार्की, सञ्जीव कार्की, रेशमा कार्की, सोनु कार्की, रूपा कार्की, वडा नम्बर 4। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर वडा नम्बर 3बाट राजमान लो, वीरबहादुर जिम्मा, दिलबहादुर साई, नेकपा एमाले मथौलीबाट, नेकपा एमाले परित्याग गरेर मथौलीबाट दिलबहादुर साई। त्यसै गरी एमाले परित्याग गरेर वार्ड नम्बर 3बाट रामबहादुर माझी, वीरबहादुर माझी, भिक्खबहादुर माझी, प्रदीप मगर, सुब्बा सिंह बन्जन, विनोद बल, तिलक जिम्मा नेपाली काङ्ग्रेस परित्याग गरी, नेपाली काङ्ग्रेस परित्याग गरेर वार्ड नम्बर 3 को तिलक जिम्मा, वीरबहादुर बन्जन, राजकुमार दमाई। त्यसै गरी छेनाम लो, कुनसाङ थिङ नेपाली काङ्ग्रेस परित्याग गरेर बुमसाङ थिङ। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर वडा नम्बर 3 को खड्कबहादुर मोक्तान, नेकपा एमाले परित्याग गरेर इन्द्रबहादुर माझी वार्ड नम्बर 3, नेपाली काङ्ग्रेस परित्याग गरेर वार्ड नम्बर 3 विक्रम माझी, नेपाली काङ्ग्रेस परित्याग गरेर मदन विका वार्ड नम्बर 3 नेपाली काङ्ग्रेस परित्याग गरी इन्द्रबहादुर माझी वार्ड नम्बर 3 नेकपा एमाले परित्याग गरेर वार्ड नम्बर 3 को सुरवीर घलान। त्यसै गरी मरिन 5बाट नेकपा एमाले परित्याग गरेर कुलबहादुर ठकुर, आदरणीय कुलबहादुर ठकुर मरिन 5बाट। त्यसै गरी राष्ट्रिय जनमोर्चा परित्याग गरेर मरिन गाउँपालिका वार्ड नम्बर 5बाट बुद्धबहादुर मेचान, स्नेह घिमिरे, इन्द्रबहादुर मेचान, लालबहादुर मिचान, कीर्तिमान मिचान, सोममाया मच्चन, सूर्यबहादुर मिचान, जयबहादुर घलान, लक्ष्मी मिचान, नेमबहादुर मिचान, आइतीमाया थिङ, अविनाश गोले, अर्जुन दास घलान मरिन वार्ड नम्बर 5बाट। त्यसै गरी मरिन 5बाट नेकपा एमाले परित्याग गरेर, मरिन 5बाट नेकपा एमाले परित्याग गरेर उत्तर दोर्जे वाइबा, अजय तामाङ, रामबहादुर ठकर, लालबहादुर ठकर, जेमिसा वाइबा, शशिकला वाइबा, विशाल थिङ, वीरबहादुर माझी, बद्री माझी, लाली कुमारी घोलन, प्रदीप थिङ, शेरबहादुर सुनुवार, रामकुमार विक, डम्बर। त्यसै गरी मरिन 5बाट पार्टी प्रवेशमा अनिसा मोक्तान। लु स्वागत छ है, स्वागत छ लु मरिन 5। ल लु त। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरेर वार्ड नम्बर 1बाट मरिन गाउँपालिका वार्ड नम्बर 1बाट नेपाली काङ्ग्रेस परित्याग गर्दै नेकपा माओवादीमा प्रवेश गर्नुहुने रामकुमार फुयाल वार्ड नम्बर 1, अमिर ठकर मरिन गापा वार्ड नम्बर 1, पुतली मोक्तान मरिन गापा वार्ड नम्बर 1, जमुना पुलामी मरिन 1, मानबहादुर थिङ मरिन 1, मानबहादुर थिङ मरिन 1 मान्दा नेपाली काङ्ग्रेस परित्याग गरेर। त्यसै गरी नेकपा एमाले परित्याग गरेर वार्ड नम्बर 1 को राजकुमार थिङ, मानबहादुर सिजाली नेपाली काङ्ग्रेस परित्याग गरेर वार्ड नम्बर 1 शेरब सिंह बल, नेकपा एमाले परित्याग गरेर वार्ड नम्बर 1 छविलाल थापा, डोरबहादुर गुरुमछान। त्यसै गरी वार्ड नम्बर 1 को स्वतन्त्र व्यक्ति रामकुमार भेटवाल, उहाँ पनि माओवादी केन्द्र। रामकुमार भेटवाल स्वतन्त्र व्यक्ति मरिन 1बाट प्रवेश गर्नुभएको छ। अमिर भोलन रहेछ वार्ड नम्बर 1 को नेपाली काङ्ग्रेस परित्याग गरेर आउनुहुने अमिर भोलन, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। तिलक बहादुर मोक्तान वार्ड नम्बर 1 नेपाली काङ्ग्रेस परित्याग गरेर तिलक बहादुर मोक्तान। 79को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडा सदस्यको उम्मेदवार हुनुहुन्थ्यो तिलक मोक्तान। त्यसै गरी नेकपा एमाले परित्याग गरेर वार्ड नम्बर 1बाट कृष्णबहादुर इस्माली नेपाली काङ्ग्रेस परित्याग गरेर वडा नम्बर 1 को वडा सचिव पनि हुनुहुन्छ उहाँ तिलक बहादुर मोक्तान। नेपाली काङ्ग्रेसको वडा सचिव हुनुहुन्छ तिलक बहादुर मोक्तान प्रवेश गर्नुभएको छ। त्यसै गरी नेकपा एमाले वडा नम्बर 2बाट परित्याग गरेर नेकपा एमाले टोल कमिटीको अध्यक्ष मरिन 2 को कलबहादुर थिङ, ठुलीमाया थिङ, रामबहादुर थिङ, मानदेव थिङ, संसार थिङ। नेपाली काङ्ग्रेस 2 नम्बर वडाको सभापति, नेपाली काङ्ग्रेस 2 नम्बर वडाको वडा सभापति रेशमबहादुर पाखरिन, उहाँले नेपाली काङ्ग्रेस परित्याग गरेर माओवादी केन्द्रमा आउनुभएको छ। उहाँको नेतृत्वमा वार्ड नम्बर 2बाट नेपाली काङ्ग्रेस परित्याग गर्नेहरू सुबाई पाखरिन, बुद्धिमाया पाखरिन, सञ्चमाया पाखरिन, मानबहादुर पाखरिन, अमृत कुमार पाखरिन, सबिन घिसिङ। त्यसै गरी नेकपा एमाले परित्याग गरेर वार्ड नम्बर 2बाट जितबहादुर थिङ, राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर वार्ड नम्बर 2बाट छत्र गुरु मछान, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2बाट नेकपा एमाले परित्याग गरेर अर्को कमरेड हुनुहुन्छ विशाल लो, विशाल लोले पनि एमाले परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ।
त्यसै गरी वडा नम्बर 2 को अझै निरन्तर नेकपा एमाले परित्याग गर्नेहरू जोरदार ताली जानुपर्छ। सोममाया थिङ, विष्णुमाया साङतन, राजन थिङ, पञ्चमाया थिङ, सञ्चमाया थिङ, वडा नम्बर 2बाट। त्यसै गरी वडा नम्बर 7बाट नेपाली काङ्ग्रेस परित्याग गरेर मरिण गाउँपालिका वडा नम्बर 7बाट नेपाली काङ्ग्रेस परित्याग गरेर माओवादी केन्द्र प्रवेश गर्नेहरू।